हेलो एन्ड नमस्ते साथीहरू, welcome to my channel अनि न्यू डे न्यू ब्लगको साथमा it's me Srijana Moktan. अनि अहिले चाहिँ हामी देवघाटतिर घुम्न जान लागेको साथीहरू, त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला। अनि यसो रेडी त हुन पर्यो होइन साथीहरू, जानुभन्दा अगाडि टक्क लिपस्टिक सिलिपस्टिक लाउने चल्दिने। रेडी हुनु भइसक्यो, गयो गाईको बाछा। हेलो बाँदर, मानी जननी। गाइज, यो चाहिँ के अरे देवघाटको जङ्गल है गाइजहरू। अहिले हामी चाहिँ भिडियो बनाउँदै हिँड्दैछौँ। आज यसो हामी चाहिँ देवघाटतिर घुम्न आएको। सो साथीहरू, हामी चाहिँ यहाँ फाइनली ढुङ्गे धारामा आइपुग्यौँ। यहाँ चाहिँ के अरे यो चाहिँ देवघाटको बिच जङ्गलमा रहेको ढुङ्गे धारा। अनि हामी यहाँ टिकटक बनायौँ, अनि फोटोसोटो खिच्यौँ। सो अहिले चाहिँ म र मेरो बुढो यहाँ छ हाम्रो चाहिँ बाइक स्कुटी।
रुखमा बस नि त, रुखमा बस त।
उहाँ
हेर त्यो रुखमा बस न, राम्रो
भैयाजीलाई उहाँ चाहिँ चटपटी बनाउनु लागेको छु। अनि हामी चाहिँ यहाँ छु अहिले चाहिँ म फोटोसोटो खिचेर फेरि भेटौँला। हाम्रो चाहिँ चटपटे रेडी हुँदैछ, फोटोसोटो खिचेर यहाँ अङ्कललाई बनाइदिनु भनेको साथीहरू। अब चटपटे खानुपर्छ है बुढो। यो त दामी खाने हो, वनको बिचमा आएर चटपटे खानु भनेको नि यहाँ हो। अच्छा पैसा दिनु, के खाने
बस्यो
कि जानुहुन्छ होला नि
यहीँ बस्नु मान्छे
यहाँ बसेर। जाऊँ, त जाऊँ, आउनु, आउनु न त हँसे।
यहीँ बस्नु न,
यहाँ बसेर खाने क्या, हाम्रो स्कुटी यहीँ छ। साथीहरू आउनु होला है हाम्रो यहाँ देवघाट घुम्नलाई। खतेर अब वनको बिचमा बस्दै चटपटे खाँदै उयो बसौँ
मोबाइल खतरा आउनु फोटो
हो। अनि मेरो बुढो
तिमीलाई भिडियो बनाउनु भनेपछि त अनि
म अनि भिडियो बनाउनु भनेको भए त म अर्कै लुगा लाएर आउँछु हो।
यो आएको हेर्नु बस्नु है।
त्यही भएर आज मेरो आया आया आया
के हो
म त
लासहरू राख्दैछु यहाँ।
डर पो भयो। त्यहाँ राख्नु हुँदो रहेछ है लासहरू। के हो शीतल है। तर यहाँ हाम्रो चाहिँ कति कति टाइम लाग्यो यहाँ आउनलाई? 10 मिनटमा आइपुग्यो घरबाट। यहाँ त क्या शीतल है, बस्ने ठाउँ पनि टक्क टक्क टक्क। ढुङ्गे धारा यहीँ छ गाइजहरू। चटपटे खाँदैछौँ। के दिन त क्या मिठो बनाउनु भएको है अङ्कलले। मैले त भैया भनेको भरे होइन रहेछ, नेपाली नै हुनुहुँदो रहेछ। यस्तो दामी हरियाली है गाइजहरू। आज खतरा वनतिरै बस्ने हो भने त रोग लाग्दैन थियो होला है बुढो। शीतल क्या, धुवा धुलो पनि नै, आनन्द फ्रेस। तर बाघको चाहिँ डर हुन्छ, बाघ आउँछ अरे त भन्छन् क्या, त्यहाँ पनि चित्रमा लेखेको थियो साथीहरू।
यहाँ सुकेर पानी खाएरै बस्छ मान्छे, पानी खान्छ क्या।
सो साथीहरू अब हेर्दै गर्नु होला भरेसम्म के के। सो साथीहरू हामी चाहिँ केही कारणवश देवघाटसम्म जान पाइएन, अब यहीँ ढुङ्गे धाराबाट फर्किन लागेको।
घर फर्किन लागेको, अब खाजा साजा खाएर यसो घुम्न रे घर जान्छौँ। भोलि साह्रै लटपट्टि हो। ल्याओस्, घरमा बस्दा बस्दा टाउको दुखाएको थियो, बाहिर आएको त फ्रेस भयो साथीहरू। बुढो चाहिँ यहाँ म नि यहाँ चलौँ क्या हो, यस्तै हो के, बोलेको पनि केही सुनिँदैन। अनि म त के छ आमा, कान त कस्तो भएको साथीहरू कि जङ्गलमा बाघहरू आउन सक्छ, सो आफू बी केयरफुल हुनु होला। यस्तोतिर आउनुभयो भने आफ्नो ख्याल गर्नु। तपाईँहरू चाहिँ कहाँ जाने रे बुढो?
ड्रोन किन्नु।
म अब मैले नि कहिले किनेँ होला ड्रोन, माइक केही छैन साथीहरू, मेरो धनियाल। मलाई नि एउटा गिफ्ट गरिदिनु बुढो, गिफ्ट गरिदिनु मेरो के अरे।
यो पात झरेको देखाउनु कस्तो राम्रो।
अनि यहाँ चाहिँ कस्तो दामी आएको के, तर ओ my God. अब अर्कोचोटि आउँदा चाहिँ हजुरहरूलाई स्योर रूपमा घुमाउँछ है साथीहरू। यहाँ हो अघि के अरे उयोहरू भेटेको बाछोहरू, गाईको बाछोहरू, बाँदरहरू यहीँ भेटेको थियो, तर यहीँ छ बाछोहरू त बिस्तारै लिएर हिँड्नु बुढो, देखाउँछु। वहाँ छ साथीहरू बाछो, यहाँ छ।
अगाडि पनि त्यो के हो?
बाँदर,
जसरी
हेलो। मलाई डर लाग्छ, मलाई यो बाँदरदेखि साह्रो डर लाग्छ। म त यो हावाले हानेर कान त केही सुनेको छैन, बुढा बोल्नु भएको छ कि छैन। अब सिधै खाजा खाने ठाउँमा भेटौँला। जय साथीहरू, हजुरहरूलाई आउँदा आउँदै हामीले यहाँ दामी बाइपासको रोड चाहिँ मेयर साहबले दामी बनाउनु भएको छ। अनि फुलहरू पनि हेर्दै गर्नु होला साथीहरू। यस्तो खतरा छ। यता आयो भने चाहिँ काठमाडौँको याद हुन्छ, बजारै बजार है। अनि कि साथीहरू, हामी चाहिँ यहाँ मोमो खानु आएको, खाजा खानलाई चाहिँ
झोला हाल्नु मजाले झोला ल्याऊ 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 भयो छोडिदेऊ।
हतार छ सरलाई, मोमो खान हतार छ।
झोला हालेको देखाउनु न यता।
खोलिसक्यो साथीहरू, झोल मोमो खाने भए आउनु साथीहरू।
झोला हालेको
भयो, मलाई त पिरो हालिदिनु अलिकति। चस्मा हटाउनु त एउटा चिसो छैन।
भाइ एउटा चिसो ल्याइदेऊ। के स्प्राइट खाने के? जे जे खानु हुन्न त्यही चाहिन्छ यार।
ल ल ल, स्प्राइट दिनु न, स्प्राइट। झोल चाहिँ दामी है,
म मोमो त मलाई दुध खाएन।
पिरो भएको खानु।
मैले यही भने स्प्राइट। मलाई क्या पुल्चोक छोडिदिनु है, दिदी पनि जाने रे के। धनियाँ। अहिले हामी आइसक्रिम खान लागेको नारायणीमा आएर टक्क लाएर। तर कति सुनसान भयो है,
रमाइलो छैन जिन्दगी, जिन्दगीको रमाइलो भएन।
उदास लाग्दो देखा। आइसक्रिम खाने चल्दिने।
बुढागाडी भन्नु माइक
के भने अरे?
म पनि भन्नु मेरो जाने नै हो माइक भने।
जाऊ जाऊ। यहाँ छ कागको गुड, प्ल्यात्त हग्दियो भने।
ओइ मेरो 50 रुपियाँ कागज तिर्दिन्छ
हेरेको हेरे, हामी हेरेको हेरे, हामी ढाबातिर हेरेको हेरे। ओइ ओइ,
दाइ 100 होइन?
धन्यवाद दाइ, धन्यवाद। राख्नुहोस् त, राख्नुहोस् त, राख्नुहोस् त। चेस गरिरह। अब चाहिँ घर लाग्नुपर्छ है। अनि आइसक्रिम खाएर साथीहरू हामीले घर चलिदिन्छौँ। अब यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। सो धन्यवाद, thank you so much. अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। Bye bye.